जाउँ माथि, जाउँ माथि। ल है साथीहरू, यो के हो लाइन भन्ने खोज्दा खोज्दै बल्ल बल्ल के हो लाइन त भेटाइयो, तर त्यो के हो लाइनमा पनि ल हामी कहाँ आइयो भनेको थाहै छैन यार। के हो लाइन ल बाहिर निस्किनु लाग्यौँ हामी त, फेरि उही ठाउँमा आखामै। के हो लाइन भनेको अर्कै लाइन आइयो त फेरि। एसी लाइन छ त यहाँ त फेरि।
के हो गेट छ त
यो त गेट हो,
लाइन जाने
बाहिर होइन कि भित्र गेट जाने अब हामी। यो लाइनमा आएको माथिले यो के हो लाइन पनि।
यो गेट यता बाहिर हो कि बाहिर जाने यार।
ल ल ल, हामी यहाँ होइन जाने। 1 र 2 नम्बर हेर खै यार माथि यहाँ त 1 र 2 हो अन्त। हे तेरे यार, यो 1 र 2 हो, यहाँबाट तल झर्ने हो, पल्लो साइडमा रहेछ हामी। ल हेर, 1 र 2, 2 उहाँ देखा।
त्यसलाई अरूको नदेखाऊ फेरि अनि
म त सब भिडियो गरेको छु।
नाचिन्छ।
यो 1 र 2 ठ्याक्क आइयो यी बल्ल। यस्ता ए के हो लाइन, यो 2 नम्बरबाट चढ्ने हो।
2 नम्बर 1 नम्बर हो त।
2 नम्बरबाट, 2 नम्बरबाट हो। के अरे एकीको नाम?
The next train will be arriving shortly.
के हो इन the
location हेरेर है, अब हराउँछु आज, हराइयो त स्योर। के लाइनमा छ है दाइ?
भर देखाएन कि फर्स्ट टाइम देखाएन के।
यही हो। के अरे के हो? हाचिजी,
आयो।
हाचिजी हो। कहाँबाट यो लाइन यता छ कि तिमी अगाडि नगएर त। बडो मुस्किल तरिकाले के हो लाइन भेटाएर यहाँसम्म त आइयो। अब हामी होटलको खोजीमा छौँ। अब यहाँबाट डाइरेक्ट देखाएको छ लोकेसनले। अब हामी चाहिँ यहाँ एकीमा उत्रिसके पछाडि म होटलतर्फ जाँदैछु, उहाँ साथीको होटलमा, जुन हाम्रो सेफ साहब हुनुहुन्छ, पुरानो सेफ साहब स्टार होटलको, उहाँको होटलमा जाँदैछौँ। उहाँसँग हामी फोनमा वार्तालाप भएको थियो। अब म जाँदैछु उहाँको होटल कहाँनिर हो त भनेर खोज्न हिँडिरहेको छु। अब सिधै देखाइरहेछ लोकेसनले चाहिँ। उहाँले पनि भनेअनुसार सिधै त्यो एकीबाट निस्केर यताउता नगइकन सिधै आउनु भन्ने कुरा गर्नुभएको थियो। तर पनि हामीले लोकेसन हेरेर डाइरेक्ट त्यो होटलको नजिकै गएर हामीले फोन लगाउने कोसिस गर्नेछौँ। अब हेरौँ हामी त्यो होटलमा पुगिन्छ कि पुगिँदैन, तर पनि हामी कोसिस गरिरहेका छौँ। लोकेसनले देखाए अनुसारको हिँडाइ चाहिँ भइरहेको छ। अब उहाँ गइसकेपछि पनि मैले तपाईँहरूलाई अरू भिडियोहरू देखाउँछु, उहाँभित्रको रेसिडेन्टहरू भिडियो देखाउँछु। उहाँले भन्नुभएको छ मेरो रेसिडेन्ट सानो छ भनेर भन्नुभएको छ, तर रेसिडेन्टको नाम के हो भनेर सोधिएको छैन। अब हेरौँ। म रेस्टुरेन्टमा आइसकेको छु, यहाँ कामको चलफल चलिरहेको छ। अब हेर्नुहोस् है, म उहाँहरूसँग कुराकानी पनि गर्नेछु। तपाईँहरूलाई यो कुराकानी गरेको सबै सुनाउने छु। अब सुन्नु होला।
के गरेको?
रामन दाइ, ल एउटा केही भनिदिनु त भिडियोमा।
के भन्ने?
भाइको युट्युब च्यानल छ, त्यसलाई के भन्नुहुन्छ?
ए हो र, के नामको?
24 भ्लग्स।
के भन्नु, 24 भ्लग्स हेर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्।
हजुर।
भाइको मेहनतलाई चाहिँ हेरिदिनुहोस्।
हजुर।
है, मेरो तर्फबाट चाहिँ शुभकामना।
Thank you.
मैले त गरिसकेको छु नि फेरि।
हो।
हो नि।
अब यतातिर चाहिँ दाइले हिसाब गर्दै हुनुहुन्छ, आजको कति मान भयो त, आजको कमाइ चाहिँ कति भयो भनेर हिसाब गर्दै हुनुहुन्छ। तपाईँहरूले हेर्दै गर्नुहोला। अबको बेसिक कुराहरू गराउनेछु म तपाईँहरूलाई। यो किचन हो, यहाँ हाम्रो रामणी सरले काम गर्नुहुन्छ। योभन्दा पहिला स्टार होटलमा इन्डिया दिल्ली भन्ने ठाउँमा स्टार होटलमा सेफ काम गरेर आउनुभएको थियो। सो अब हेरौँ, यतातिर मेरो भाइ बसिरहेको छ। भाइ र म सँगै गएको थियौँ।
यहाँ पे कोई प्रॉब्लम
भाइसँग कुराकानी गर्नेछु।
सँगै जाउँला भन्ने भयो।
दोपहर को यहाँ पूरा मतलब क्या करेंगे, यही लग रहा है कि यहाँ पे कोई भी बंदा है नहीं।
के भन्दा हो?
बात फोन में कोई बात नहीं है।
के भन्दा हो?
आप लोग को में टेस्ट में जैसे हम लोग नेपाली इंडियन लोग हैं, बात
मलाई ठमेल बजार जानु थियो।
कहाँ रे?
सिनेकुबी जानु थियो।
शुरू हो जाते वो भी वीडियो का।
किन किन जाने हो?
किन भन्दा
चलो ठीक है, धन्यवाद।
लाइफमा छौ नि, विचार गरेर बोल।
ठीक है,
होइन, त्यहाँ मेरो काम थियो।
हम लोग का मंडे क्लोज रहता है।
सिनेकुबी किन जाने भने?
मंडे क्लोज है हमारा।
पब्लिक हॉलीडे में ओपन रहता है और मंडे क्लोज रहता है।
आपका कॉन्टैक्ट नंबर आप बोल रहे थे कभी?
हाँ जी, कभी अगर आप लोग को जैसे भी कुछ खाने का मन हो और ड्यूटी से आते टाइम थोड़ा टाइम ना हो तो पहले टेक आउट कर सकते हो।
जैसे आपको हम लोग को
हाँ, टेक आउट और अभी।
जैसे चिकन बिरयानी होगा उसके लिए थोड़ा टाइम लगता है थोड़ा।
बिरयानी का थोड़ा सा टाइम लगता है ऐसे।
अगर आप लोग को तो 3-4 से ऊपर कोई बिरयानी कभी कभार हो जाता है। कल 23-24 लोग आए थे, बोले 23-24 बिरयानी होगा। हम बराबर को हम लोग को इतनी जाने का बिरयानी नहीं है, तो थोड़ा बहुत ज़्यादा नहीं बनाते, सुबह बना लेते हैं थोड़ा बहुत, या तो गया नहीं तो कभी हम लोग खा लेते हैं, कभी क्या होता है, कभी कभार बच जाता है, कभी कभार 9 बजे खत्म हो जाता है। कल 3-4 परसेंट था, लोग बोल रहे थे कि आप दिया नहीं क्या, ऐसे थोड़ा नाराज हो गए थे। अगर आप लोगों को कभी कभार लगा कि चलो बिरयानी खा लेते हैं, 4-5 बिरयानी अगर आपको चाहिए तो पहले आओ, ठीक है,
ठीक है, ठीक है, Thank you.
ठीक है, धन्यवाद।
जैसे आपको टेक आउट टेक अवे करने का है तो ऑन the way रहता है, आपको फोन से करने तो इमीडिएटली आपको रेडी करके रखते हैं।
हाँ, ठीक है, thank you.
कस्तो लाग्यो त रेस्टुरेन्ट?
अनि एकदम राम्रो छ, एकदम राम्रो, सही ठाउँमा छ,
हजुर, मन पऱ्यो?
एकदम मन पर्यो।
हो,
कति आजको कति मान भयो?
छैन, त्यही 15-16 मान जति भयो,
ल 16 मान, सन्डेको दिन 16 मान,
कम हो।
त्यो एकदम कम भयो।
यस्तै हो व्यवसाय भने, कहिले हुन्छ कहिले हुन्न।
अब यो भिडियो सन्जुले हेर्छ कि दाइ, सन्जुलाई के भन्नुहुन्छ?
सन्जुलाई एकदम सम्झेको छु, कहिले काहीँ फोन गरेस् केटा है, मेरो लागि भाइ नै होस्, भाइ मारिस ढिलो आएर होटल सम्बन्धी काम पनि सिकाइयो, सिकिस के गरिस् कति गरिस् होइन, त्यही हो।
माया मारिस, माया मारिस भाइ।
कहिले काहीँ सम्झिस् भने फोन गरिस् होइन, बिजनेस मैले सक्छ हुन्छ ल भिडियो देखाइस् है।
सबलाई
सबैलाई मैले दाइ पनि सँगै छन् के हो सोचेँ के
को रे? होला नि। उनी त कता हो कहाँ? ए कटारै होइन, विष्णु दाइ नि कटारा गरेर।
सबै कटार त अनि
उनी नि गजबको मान्छे थियो नि होइन?
सही हो मान्छे।
सब
स्टारबाट बाहिर निस्केको उनले गर्दा त उनले अर्को ठाउँमा जब लाग्यो त भने म सोनीपत गयो,
पछि तपाईँ जानुभयो एक उता होइन?
स्टारबाट स्टार छोडेर सोनीपत गएको, त्यहीँ कोही अहिले सोनीपत मान्छे चिनेको भएर रेस्टुरेन्ट तन्दुर ओपनिङ गर्न गएको थिएँ म सुरुमा। तन्दुर ओपनिङ गर्न गएको
तपाईँ गुडगाउँ जानुभन्दा अगाडि जानुभयो कि पछाडि हो त्यहाँ?
पहिले
त्यही त पहिले अरे।
गुडगाउँ त मैले पछि उता दौलतराम भन्ने मैले उता शिवमूर्तितिर रेस्टुरेन्ट ओपनिङ गरिएपछि अनि दौलतरामबाट फेरि उता त्यहाँ गुडगाउँ रेस्टुरेन्ट क्लोज भएको आधा घन्टा भइसक्यो।
सानो रेस्टुरेन्ट भनेर छिरेको त आमामामा रेस्टुरेन्ट के हो यस्तो, के ब्युटी हो ल हेर।
ल हेर्नु त, कत्रो छ रेस्टुरेन्ट। झुक्क्याउनु भयो मलाई। अब म फेरि केही समय बसेर हजुरहरूलाई यहाँको मेनुबारे यहाँ देखाउन गइरहेको छु। मेनु राम्रोसँग तपाईँहरूले हेरेर मनन गर्नुहोला। यदि नजिक हुनुहुन्छ भने आउनुहोला। ल हेर्नुहोस्, मेनुको नाम ग्रान्ड मेनु अरे। अब हेर्नुहोस्, यो मेनुभित्र के के छन् त म सबै तपाईँहरूलाई देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, अबको मेनुको पालो आएको छ। अब सबै रेस्टुरेन्ट लगायत सम्पूर्ण आएदेखि लिएर तपाईँहरूलाई सबै कुराहरू देखाइसकेँ। अब म तपाईँहरूलाई मेनु देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, अब सुरुदेखि मेनु देखाउँछु। ल हेर्नुहोस्, यो मेनु देख्ने बित्तिकै तपाईँहरूलाई आउँ आउँ जस्तो लाग्छ होला। तल नम्बर छ, नम्बर कन्ट्याक्ट गरेर नै आउन सक्नुहुन्छ। यो यहाँभित्र भएको, यो मेनुभित्र भएको हरेक चिजहरू जे पनि छन् त्यो सबै तपाईँले यहाँ उपलब्ध पाउनुहुन्छ, आउन सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, मेनुमा के के छन् त तपाईँहरूलाई सब देखाउन गइरहेको छु। मोबाइलको क्यामेरा अलि टाढा भएको कारण हजुरहरूले पुरै देख्न पाउनु भएन होला। सो तल नम्बर चाहिँ देखाएको छ, नम्बर चाहिँ जुम गरेर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, नभए डिस्क्रिप्सनमा पनि मैले तपाईँहरूलाई नम्बर राखिदिनेछु र लास्टमा मेनुको तपाईँहरूलाई फोटो पनि राखिदिनेछु। सो त्यो नम्बरमा फोन गरेर तपाईँहरू यस रेस्टुरेन्टसम्म पुग्न सक्नुहुन्छ। त्यो रेस्टुरेन्टमा जाँदा बित्तिकै यदि तपाईँ जाँदै हुनुहुन्छ यो रेस्टुरेन्टमा र यो रेस्टुरेन्टमा गएर तपाईँहरूले केही भोजन गर्न चाहनुहुन्छ भने स्पेसल डिस्काउन्ट तपाईँहरूले यो भिडियो हेरेर आएको भन्नुहोला, पक्कै पनि पाउनुहुनेछ। I hope तपाईँहरूले पाउनुहुन्छ भन्ने पुरै विश्वास गरेको छु। सो एकैछिनको बसाइपछि हामी यहाँबाट फेरि निस्किनेछौँ होइन। अब हामी चाहिँ रुमतर्फ जानेछौँ। तपाईँहरू आउन नछुट्नुहोला, आउनुहोला रेस्टुरेन्टमा। र यहाँ नजिक हुनेहरूलाई यही भिडियो मार्फत निम्तो छ, स्पेसल डिस्काउन्ट मिल्छ यो भिडियो हेरेर आउनुभयो भने। भन्दै अहिले यो मेनु देखाउँदै हजुरहरूसँगबाट बिदा माग्छु। अर्को भिडियोमा भेटौँला। नमस्ते, शुभरात्रि, शुभ सपनी।